नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 काँडाघारी सनसिटी चोकमा रहेको भिमेश्वर एकाडेमीको यो प्राङ्गणमा रहेको छु र भिमेश्वर एकाडेमीले आज अर्थात् भदौ 13 गते हरितालिका तीजको अवसर पारेर तीज गीत नृत्य प्रतियोगिता कक्षा 11 का विद्यार्थीहरूको लागि स्वागत तथा एसईई उत्तीर्ण विद्यार्थीहरूको विदाई कार्यक्रम गर्दैछ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ भिमेश्वर एकाडेमीका फाउन्डर प्रिन्सिपल अमृत खड्का सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार यहाँलाई।
अब आज कार्यक्रम किन र के का लागि सर?
आजको कार्यक्रम यो विशेष गरी नेपाली महिलाहरूको अत्यन्तै पौराणिक चाड हरितालिका तीज। यो चाहिँ हामी नेपालीहरूको एउटा संस्कृति, पहिचान हैन, रीतिरिवाज झल्कने चाडको रूपमा हरितालिका तीज भएकोले यो तीजको अवसरमा चाहिँ विद्यालयले इन्टर क्लास हैन, अन्तर्कक्षा स्तरीय तीज नृत्य प्रतियोगिता आयोजना गरेको छ। यो नृत्य आयोजना गर्नुको उद्देश्य भनेको चाहिँ बालबच्चाहरूमा तीज के हो हैन, तीजबाट हाम्रा इतिहास अथवा हाम्रा चाहिँ पुर्खाहरूले के कुराहरू सिकेर सिकाउँदैछन् र हामीले यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरालाई निरन्तर रूपमा अगाडि बढाउनको निम्ति उनीहरूले हाम्रो संस्कृतिलाई, हाम्रो नेपालीको पहिचानलाई अनि महिलाहरू सदियौँ वर्षदेखि पिल्सिएर अल्झिएर अप्ठ्यारोमा समस्यामा परेका महिलाहरू पनि यो तीजको अवसरमा चाहिँ आफ्ना दुखेसोहरू, आफ्ना अप्ठ्यारोहरू हैन, माइती घरमा गएर चाहिँ केही सुनाउने अथवा माइतीको बिचमा आफ्नो कुराहरू चाहिँ छलफल गर्ने, जसको कारणले गर्दाखेरि उसले चाहिँ आफूलाई अलिकति रिलिफ भएको महसुस गर्ने रीतिको रूपमा, चाडको रूपमा पनि हरितालिका तीजलाई लिइन्छ। त्यसकै अवसरमा यसलाई निरन्तरता दिनको निम्ति र यो महिलाहरूको विशेष पर्वको निम्ति चाहिँ विद्यालयले पनि सांस्कृतिक रूपमा यो अभियानलाई, यो माहौललाई अगाडि बढाउनुपर्छ भनेर एउटा तीज नृत्य आयोजना गरियो। अर्को चाहिँ हाम्रो कक्षा 10 अथवा सी परीक्षा 2075 मा समावेश भएर जसले उत्कृष्ट नतिजा ल्याई अब कक्षा 11, 12 अथवा फर्दर स्टडीको लागि जो विद्यार्थी भाइ बहिनीहरू यो विद्यालयबाट बाहिरिनु भएको छ, बाहिरिँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा विशेष शुभकामनासहित बधाई दिने एउटा कार्यक्रम हो। विदाई भन्दा पनि बधाई र शुभकामना कार्यक्रम हो। यसै गरी हामीले यसपटकदेखि कक्षा 11 म्यानेजमेन्ट फ्याकल्टीमा कक्षा 11 सञ्चालन गरेको हुनाले कक्षा 11 मा भर्ना भएका हाम्रो जति पनि न्यू कमरहरू छन् विभिन्न विद्यालयबाट, विभिन्न क्षेत्रबाट चाहिँ यो विद्यालयलाई, यो इन्स्टिट्युटलाई, यो कलेजलाई विश्वास गरेर आउनुभएका भाइ बहिनीहरूको बिचमा विद्यालयको तर्फबाट आधिकारिक औपचारिक रूपमा स्वागत गर्ने कार्यक्रम रहेकोले गर्दा आजको कार्यक्रम चाहिँ अलिकति विस्तृत रूपमा तिनैवटा कार्यक्रमहरू एउटा कम्पाइल फर्मेसनको रूपमा चाहिँ हामीले आयोजना गरेका छौँ।
अब कार्यक्रममा कसको उपस्थिति रहन्छ सर आज?
अब यो विशेष गरी मैले कार्यक्रम चाहिँ अहिले अरू एकाडेमिक भन्दा इसिएससँग रिलेटेड कार्यक्रम पनि हो यो। त्यसले गर्दाखेरि हाम्रो साङ्गठनिक रूपमा सङ्गठनका केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटा उहाँलाई चिफ गेस्ट रूपमा हामीले बोलाएका छौँ। यसै गरी यही स्थानीय सरकारको वडा प्रमुख 9 नम्बर वडा प्रमुख कुन्दन खड्कालाई विशेष अतिथि रूपमा हामीले आमन्त्रण गरेका छौँ भने विभिन्न विद्यालयका फाउन्डर प्रिन्सिपलहरू, विभिन्न सङ्घ सङ्गठनका साथीहरू, प्रतिनिधिहरूलाई पनि हामीले आज कार्यक्रममा इन्भाइटेसन गरेका छौँ।
अब कार्यक्रमको समयावधि कति रहने के आकलन गर्नुहुन्छ?
कार्यक्रमको समय अवधि हामीले करिब 12:30 बजेबाट अबको केही छिन पछाडि हामीले कार्यक्रम सुरुवात गर्दैछौँ। यसको करिब टेन्टेटिभ 3 बजेसम्म, करिब करिब 3 देखि 3.5 घन्टाको अवधिमा चाहिँ हामीले यो सबै खालका कार्यक्रमहरू सम्पन्न गरिसक्ने र त्यसपछिको एउटा तीज विशेषको स्पेसल स्टाफहरूको लागि, महिला स्टाफहरूको लागि विशेष खालको एउटा थप कार्यक्रम पनि स्कुलले बनाएको छ। त्यो चाहिँ यो फर्मल कार्यक्रम सकिसकेपछि चाहिँ तीज स्पेसल कार्यक्रम हामीले छुट्टै खालको एउटा जुन दरको कुरा गर्छौँ हामी, दर खुवाउने एक खालको दुःख सुखहरू आपसमा साटासाट गर्ने, फर्मल मात्रै भन्दा पनि इन्फर्मल रूपमा चाहिँ होइन आफ्नो व्यवहारिक कुराहरू, आफ्नो व्यक्तिगत जीवनको कुराहरू पनि सेयरिङ गर्ने कार्यक्रमको रूपमा पनि विद्यालयले यो आयोजना गरेको हुनाले त्यो चाहिँ केही समय पछाडि फर्मल कार्यक्रम पश्चात पनि हामी त्यो आयोजना गर्दैछौँ।
अब अहिलेका जो नानी बाबु हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले तीज भन्ने बित्तिकै कसरी बुझेको के पाउनुहुन्छ सर यहाँ?
अब अहिले बच्चाहरूलाई त खास भन्ने हो भने वास्तविक तीज के हो त्यति धेरै थाहा नभएको पनि हुनसक्छ मलाई लाग्छ। अब अहिले अरू जनमानसले बुझेको तीज चाहिँ अलिकति सो अफ गर्ने, प्रतिस्पर्धी रूपमा चाहिँ दर खाने, प्रतिस्पर्धी रूपमा चाहिँ गरगहना लगाउने होइन, प्रतिस्पर्धामा उत्रेर चाहिँ म चाहिँ के कम होइन, को भन्दा को कम भन्ने खालको अलिकति प्रतिस्पर्धी अस्वस्थ ढङ्गले यो तीजलाई पुरातात्विक ढङ्गले, सांस्कृतिक ढङ्गले हाम्रो परम्परा रीतिरिवाजलाई संस्कार धान्ने भन्दा पनि होइन पश्चिमा संस्कृतिले चाहिँ एडप्सन गरिसकेको मुलुकको रूपमा यो तीज अहिले अगाडि बढ्दैछ। यसलाई नियन्त्रण भन्नुभन्दा पनि यसलाई नियमन गर्नु जरुरी छ। अलिकति यसलाई हाम्रो धर्म र हाम्रो संस्कृति, हाम्रो वेदले, हाम्रो पुराणले के भन्छ अथवा हाम्रो इतिहास के हो तीजको, त्यो बारेमा त्यति धेरै बालबालिकाहरूलाई थाहा छैन। यसको निम्ति तीज यो कारणले मनाइन्छ, यसका निम्ति चाहिँ तीजको विशेष महत्त्व छ भन्ने कुरा चाहिँ अब विद्यालय तहबाटै पनि एउटा सांस्कृतिक कार्यक्रमहरू गरेर, दरको कार्यक्रमहरू गरेर, सामाजिक अभिभावकहरूको केही भनाइहरू राखेर होइन, केही यस्ता सङ्घ सङ्गठनसँग आबद्ध रहेका साथीहरूको चाहिँ तीज सम्बन्धी केही स्पिचहरू राखेर भाइ बहिनीहरू आफैलाई पनि केही स्टडीमा यो सम्बन्धी प्र्याक्टिकल कामहरू गर्न लगाएर पनि अब तीज चाहिँ हाम्रो एउटा नेपालीहरूको संस्कृति झल्किने चाड पर्वको रूपमा यसलाई लिइन्छ। त्यसकारण यसलाई उत्ताउलो भड्काउलो ढङ्गले मनाउनुभन्दा पनि आफ्नो गच्छे, आफ्नो क्षमता, आफ्नो संस्कृति अनुसार चलाउनुपर्छ भन्ने ढङ्गले बालबालिकाहरूलाई यो रूपमा चाहिँ तीजलाई अगाडि सम्झाउनुपर्छ, तीजको बारेमा केही कुरा भन्नुपर्छ भन्ने खालको मान्यता चाहिँ हामीले राखेका छौँ।
अब आज जो प्रतियोगी विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ जो विजयी हुँदै गर्दाखेरि?
अब प्रतियोगी विद्यार्थीहरू चाहिँ यो आफ्नै विद्यालयभित्रकै कक्षा 1 देखि 10 कक्षाका भाइ बहिनीहरूले यसमा चाहिँ प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ विशेष गरी अब आजको नृत्य नै तीजसँग मात्रै रिलेटेड छ, तीज नृत्य नै प्रतियोगिता हो यो। कक्षा स्तरीय भए तापनि हामीले यसलाई पनि जुनियर र सिनियरको रूपमा दुई भागमा डिभाइड गरेका छौँ। यसमा विजयी भाइ बहिनीहरूलाई चाहिँ हामीले ट्रफी, मेडल र सर्टिफिकेट साथसाथै केही स्टेसनरीका पुरस्कारहरू हामीले दिने चाहिँ व्यवस्था गरेका छौँ। त्यसले गर्दा बच्चाहरूलाई पुरस्कार धेरै र ठुलो अथवा धेरै र थोरै अथवा ठुलो र सानो भन्नुभन्दा पनि उनीहरूलाई चाहिँ एउटा मोटिभेसन हो यो, होइन। विद्यालयले तीजको बारेमा पनि एउटा स्पेसल कार्यक्रम आयोजना गर्यो भन्ने खालको मोटिभेसन दिने उद्देश्यले पनि यो कम्पिटिसनको आयोजना गरेको छ। र यो चाहिँ धेरै जस्तो समयमा भाइ बहिनीहरू बाहिरीको कार्यक्रममा अन्य विद्यालयसँग अन्य विभिन्न चाहिँ सङ्घ संस्थाको कार्यक्रममा प्रतिस्पर्धामा जान्छन्। यो चाहिँ आफ्नै बिचमा हाम्रो आफ्नै आन्तरिक प्रतिस्पर्धा, आफ्नै कला चाहिँ क्षमता कस्तो रहेछ त, एज अनुसारको होइन, अब संस्कृति अनुसारको अथवा कक्षा स्तरीय अनुसारको कस्तो रहेछ भनेर देखाउने, त्यसलाई पनि पहिचान गर्ने काम पनि यो प्रतियोगिताले गर्ने भएको हुनाले पनि यो चाहिँ इन्टर स्कुल अथवा इन्टर क्लास चाहिँ कम्पिटिसन हो। यसलाई हामी त्यही ढङ्गले पुरस्कारलाई चाहिँ व्यवस्थापन गरेका छौँ।
अब केही मिनटमै कार्यक्रम सुरु हुँदैछ, यतिखेर हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। ओभरअल कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ?
अब आजको कार्यक्रम मैले अहिले सुरुमा पनि भनेको थिएँ, तिनवटा कार्यक्रमहरूको सम्मिश्रण भएको कारणले गर्दाखेरि हामी चाहिँ एउटा पहिलो कुरा यो तीज स्पेसलकै प्रोग्राम गर्छौँ। त्यसमा चाहिँ हाम्रो लेडिज स्टाफहरूलाई चाहिँ नाचगानदेखि लिएर उहाँहरूको आफ्नो केही कुराकानी, आफ्ना विचारहरू, अब उहाँको आफ्नो कार्यक्रमहरू पनि यसमा रहनेछ। तीजकै अवसरको गीतमा भाइ बहिनीहरूले नृत्य प्रस्तुत गर्नेछन्। त्यसै गरी अब फेयरवेल भनेर हामीले जुन विदाईको कार्यक्रम भन्छौँ त्यसले उनीहरूलाई चाहिँ यो यतिन्जेलसम्म कार्यक्रम यो विद्यालयमा बसेर होइन अत्यन्तै इमान्दारपूर्वक होइन अब जुन शिक्षा हासिल गरे उनीहरूलाई थप अझ हौसला बढाउने ढङ्गले हामीले उसलाई एउटा चिनो होइन, मायाको चिनो, एउटा संस्कार संस्कृति हामी माया पेस गर्दैछौँ, पस्किँदैछौँ उनीहरूलाई। त्यस्तै कक्षा 11मा आउने भाइ बहिनीहरूको तर्फबाट पनि उनीहरूले चाहिँ आफ्नो प्रस्तुतिहरू पनि केही दिनेछन्। आज नयाँ प्राङ्गणमा, नयाँ प्रेमिसेसमा अथवा नयाँ विद्यालय कलेजमा आउँदै गर्दा उनीहरूसँग आफ्नो आन्तरिक भएको क्षमतालाई यहाँ प्रपुष्टन गर्ने उद्देश्यले उनीहरूको पनि केही भनाइहरू, उनीहरूको पनि केही गीत सङ्गीतहरू यहाँ रहनेछ। त्यस कारणले यो समय अवधिभित्रमा प्रशस्तै मनोरञ्जनात्मक खालका, त्यसले केही ज्ञान गुणका कुराहरू पनि, धर्म संस्कृतिसँग सम्बन्धित कुराहरू होइन, हाम्रो संस्कार के हो, धर्म के हो, तीज के हो, अथवा स्वागत कसरी गरिन्छ, अथवा चाहिँ विदाई गर्दा के गरिन्छ, अथवा विभिन्न खालका स्कुल टपर हुने जुन सिप इक्जाममा स्कुल टप हुनेलाई पनि हामीले छुट्टै पुरस्कारको पनि व्यवस्था गरेका छौँ। यस कारण यो आम रूपमा हेर्दा आजको कार्यक्रम चाहिँ रमाइलो रमाइलो हुँदा हुँदै नै होइन सम्पूर्ण कार्यक्रमहरू चाहिँ सम्पन्न हुनेछ। यसको समय अवधिको हिसाबले बढीमा म्याक्सिमम् हामी त्यही 3.5 घन्टा जतिको समय अनुमान गरेका छौँ।
अब भिमेश्वरको अब के योजना के के रहन्छ सर?
अब भिमेश्वरले त अब थप धेरै नयाँ कार्यक्रमहरू भन्नुभन्दा पनि हामीले विगतमा गरेका कार्यक्रमहरूको समीक्षा गर्दै त्यसबाट राम्रा आउटपुट आएका कार्यक्रमहरूलाई निरन्तरता दिने र नयाँ विद्यार्थीहरूको क्षमता वृद्धि गर्नको निमित्त होइन समाजले अथवा यो सरकारले अथवा यो देशले होइन अभिभावकले खोज्नुभएका उहाँहरूको चाहना अनुसारका केही नयाँ गतिविधिहरू हामी सञ्चालन गर्दैछौँ। त्यो सञ्चालन गर्ने क्रममा चाहिँ अब इसिएका नयाँ कुराहरू हामी थप्न सक्छौँ। अब आन्तरिक चाहिँ अब एकाडेमिक पाटोहरूमै पनि मूल्याङ्कनका पक्षहरू, पठन पाठनका विधिहरू, धेरै धेरै कुराहरू हामीले चेन्ज गर्नुपर्नेछ। यो कुरालाई हामी अगाडि बढाउने सन्दर्भमा 77 सालदेखि अझ नयाँ केही खालका टेक्नोलोजीहरूलाई अपनाएर नयाँ खालका प्रविधिहरू हामी भित्राएर र यहाँ विद्यार्थीहरूले खोजिरहेको केही थप अतिरिक्त क्रियाकलापका खेलहरू अथवा यस्ता अन्य कुराहरूलाई पनि हामीले थप्ने योजनामा छौँ। र समग्रमा आम रूपमा अहिले ग्रेडिङ सिस्टमले ग्रेडको कुरा मात्रै नगरिकन बच्चाहरूको क्षमता, संस्कार, आचरण र अनुशासनलाई अझ मर्यादित समय सापेक्ष ढङ्गले चाहिँ अगाडि बनाउनलाई समाजसँग जोड्ने र अभिभावकले चाहेको कुराहरू थप्नको निम्ति चाहिँ हामीले केही नयाँ प्लानिङको कामहरू पनि सुरु गर्दैछौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब समग्र आज यो कार्यक्रम हेरिरहनुभएका अथवा जसले सुनिरहनु भएको छ, जो कार्यक्रममा सहभागी भइरहनु भएको छ, म सम्पूर्ण उहाँहरूलाई चाहिँ भिमेश्वर एकाडेमी विद्यालय परिवारको कलेजको तर्फबाट उहाँहरूलाई हार्दिक शुभेच्छा व्यक्त गर्दछु। विशेष गरी हरितालिका तीजको कार्यक्रम भएको हुनाले पनि विशेष गरी नेपाली महिला दिदीबहिनीहरू जो स्वदेश तथा विदेशमा रहेर आफ्नो नेपालको संस्कृति संस्कार मनाउँदै हुनुहुन्छ, सेलिब्रेसन गर्दै हुनुहुन्छ, यसरी विद्यालयका शिक्षक कर्मचारीहरू, महिला शिक्षक शिक्षिकाहरू, त्यसरी कर्मचारीहरू, विद्यालयसँग जोडिएका आम अभिभावकज्यूहरू, यसै गरी सामाजिक व्यक्तित्वहरू सबैलाई विद्यालय व्यवस्थापनदेखि लिएर सम्पूर्ण विद्यालय परिवारको तर्फबाट सम्पूर्ण नेपाली चेलीहरूको दिन उज्जवल रहोस्, उहाँहरूको विचार उहाँहरूको धारणाहरू सत्कर्ममय बनोस्, उहाँहरू सकारात्मक बाटोमा अगाडि बढ्न सक्नुहोस् र नेपाली संस्कृतिलाई क्रमशः उहाँले निरन्तर रूपमा यसलाई अँगाल्दै अब थप अलिकति व्यवस्थित र परिष्कृत ढङ्गले तीज मनाउने कुराहरू उहाँले विशेष ध्यान दिनुहुनेछ भन्ने पनि म उहाँलाई भन्न चाहन्छु र तीजको सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूमा हार्दिक शुभकामना पनि उहाँलाई व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद छ। यहाँको टिमले पनि जुन खालको विचार तीजको कार्यक्रम र सम्पूर्ण विद्यालयको कार्यक्रममा छायाङ्कन गर्ने केही विचारहरू दर्शक श्रोतामाझ राख्ने अवसर दिनुभयो, यसका निम्ति तपाईँ श्याम कार्की लगायत सम्पूर्ण केटिएम खबर इन्टायर टिमलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ भिमेश्वर एकाडेमीका फाउन्डर प्रिन्सिपल अमृत खड्का सरसँग। विशेष गरी हरितालिका तीजको अवसर पारेर आज तीज नृत्य प्रतियोगिता तथा विद्यार्थीको स्वागत विदाई कार्यक्रम भिमेश्वर एकाडेमीले गर्दैछ। सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।